कथा भनेको मनको बग्ने धारा, हेर्दा भेटिने सुख दुःखको सार, शब्दभित्र लुकेको जीवित रङ्ग, हृदयले लेख्ने मिठो तरङ्ग। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। म यस गोर्खा माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा काव्य केसीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यहाँ उपस्थित सभापति, प्रमुख अतिथि, अतिथिगण, गुरुवर्ग, अभिभावकज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यही सुन्दर सोचसँगै आज म हाम्रा 3 दिने कथा लेखन कार्यक्रमको मेरो अनुभव यहाँ साझा गर्न चाहन्छु। यी 3 दिन मेरो लागि केवल सिकाइ मात्र होइन, म भित्र लुकेको कला पहिचान गर्ने अवसर बन्यो। सर्वप्रथम त पहिलो दिन मैले महसुस गरेँ कि कथा लेख्नु केवल शब्दहरू जोड्ने काम होइन। कथा त सबैभन्दा पहिले मनले बन्छ, भावनाले बन्छ र त्यसपछि मात्र कागजमा झर्छ। दोस्रो दिन हुँदै जाँदा हामीले पात्र कसरी जिउँदो जस्तै लाग्छ, कसरी एउटा सानो वाक्य कसैको मन छुने शक्ति बन्छ, त्यसबारे गहिरोसँग बुझ्यौँ। तेस्रो दिनसम्म आइपुग्दा मैले बुझेँ, कथा लेख्नु भनेको दिमागले होइन, मनले बोल्ने कला हो। यो सुन्दर यात्रा सम्भव भयो हाम्रा अद्भुत साहित्यकार विजयराज आचार्य गुरु। उहाँको सिकाउने शैली, उहाँले दिएको हौसला र हरेक विद्यार्थीलाई बुझेर सहयोग गर्ने तरिकाले म भित्रको कला नै जगाएको जस्तो लाग्यो। उहाँले केवल कथा लेख्न होइन, कथाको आत्मा बुझ्न सिकाउनुभयो। कथा लेख्दा शब्द मात्र होइन, भावनाहरू बोल्न सक्छन्, त्यो कुरामा प्रकाश पारिदिनुभयो। यी 3 दिनले मलाई बुझाए, कला सबैमा हुन्छ, तर त्यसलाई उज्यालोमा ल्याइदिने गुरु नै वास्तविक मार्गदर्शक हुन्। अन्ततः यो कार्यक्रमले दिएको प्रेरणा, हौसला र ज्ञान मसँग सधैँ रहनेछन्। म आदरणीय गुरुलाई मनैदेखि धन्यवाद दिन चाहन्छु, जसले हामी भित्रको कला देख्न र देखाउन मद्दत गर्नुभयो। धन्यवाद।